आजदेखि चाहिँ स्टक तपाईको एनालाइसिस मेरो भन्ने सेगमेन्ट चाहिँ सुरु गरेको छु, जसमा चाहिँ तपाईहरुले नै सोध्नु भएको स्टकहरुको चाहिँ एनालाइसिस गर्नेछु। त्यसैले चाहिँ यदि तपाईहरुलाई पनि कुनै स्टकको एनालाइसिस हेर्ने मन छ भने हामीलाई चाहिँ भिडियोमा कमेन्ट गर्नुहोला र हामी चाहिँ त्यसको चाहिँ एनालाइसिस गर्नेछौँ। र आजको यस भिडियोमा चाहिँ यो भिडियो चाहिँ कामकै समयमा चाहिँ रेकर्ड गरेको हुनाले चाहिँ ब्याकग्राउन्डमा चाहिँ अत्याधिक नोइज छ, यो कुरालाई चाहिँ एडजस्ट गरिदिनु होला। र आजको यस भिडियोमा चाहिँ तपाईहरुले नै कमेन्ट गर्नुभएको चारवटा स्टकको चाहिँ एनालाइसिस गर्नेछु। स्टकहरू रहेका छन् एसएनएलआई, न्यादी, बीएचएल र एमकेजेसी। सर्वप्रथम एसएनएलआई को चाहिँ एनालाइसिस हेर्नेछौँ। यो स्टकले चाहिँ 607 को लेभलमा चाहिँ अल टाइम हाई लगाएको थियो भने त्यसपछि हेर्ने हो भने कन्टिन्यू रूपमा चाहिँ यो स्टकमा चाहिँ करेक्सन भइरहेको छ। र अहिले हेर्ने हो भने यसले चाहिँ रिसेन्ट सपोर्टको जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरेको छ। र यदि तपाईहरुले चाहिँ यो स्टकलाई यो माथितिरै बाइङ गरिराख्नु भएको थियो र यो सपोर्टको जोन नजिकै चाहिँ बाइङ गर्नुभएको थियो भने तपाईहरुको चाहिँ स्टप लस हिट भइसकेको छ, अर्थात् तपाईहरुले चाहिँ यो लेभलतिरै स्टप लस गर्नुपर्ने चाहिँ देखिएको छ। र अबको कुरा गर्ने हो भने यो स्टकमा चाहिँ दुईवटा सपोर्टको जोनहरू रहेको छ। 474 को लेभलमा चाहिँ यसको फर्स्ट सपोर्टको जोन रहेको छ भने 440 को लेभलमा चाहिँ यसको दोस्रो सपोर्टको जोन रहेको छ। यदि यो स्टकमा चाहिँ तपाईहरुले नयाँ बाइङका लागि सोचिराख्नु भएको छ भने तपाईहरुको लागि चाहिँ बाइङ कन्डिसन भनेको चाहिँ प्राइस यहाँबाट झर्दै आएर यो फर्स्ट सपोर्टको नजिक आउँछ र त्यसपछि चाहिँ यसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा मात्रै यो स्टकमा चाहिँ न्यू इन्ट्रीका लागि हेर्न सकिनेछ। त्यस्तै गरी दोस्रो स्टक रहेको छ बीएचएल अर्थात् बोलेपी हाइड्रो पावर लिमिटेड। यो स्टकलाई हेर्ने हो भने यो चाहिँ स्ट्रङ डाउन ट्रेन्डमा रहेको छ। यसले चाहिँ दुईवटा आफ्नो सपोर्टको जोनहरूलाई चाहिँ लोवर साइडतिर कन्टिन्यू रूपमा ब्रेकआउट गरेको छ। अहिलेको समयमा कुरा गर्ने हो भने यो स्टकका लागि चाहिँ 207 को लेभलमा चाहिँ फर्स्ट सपोर्ट रहेको छ भने 147 को लेभलमा चाहिँ यसको दोस्रो सपोर्ट रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने सिनेरियोहरूमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ केही समय यतै साइडवेज रहन सक्छ भन्ने हो र यसमा दोस्रो सिनेरियो भनेको प्राइसले चाहिँ यो फर्स्ट सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेर चाहिँ यो सेकेन्ड सपोर्टको जोनसम्म आउनु हो। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरुले चाहिँ यो माथितिरै बाइङ गरिराख्नु भएको थियो तपाईहरुले चाहिँ यसमा दुईटा काम गर्न सक्नुहुन्छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइस यदि यतै सस्टेन हुन्छ र यतै साइडवेज रहन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले यो स्टकलाई केही समय वेट पनि गर्न सक्नुहुन्छ र यो स्टकबाट निक्लेर चाहिँ कुनै अन्य स्टकमा चाहिँ सिफ्ट हुन चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। र यदि प्राइसले चाहिँ यो लेभललाई चाहिँ सस्टेन गर्न नसकेर चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले चाहिँ स्टप लस लिनुपर्ने हुनसक्छ। र यदि तपाईहरुले चाहिँ यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने अहिलेको समयमा चाहिँ बाइङका लागि राम्रो देखिँदैन। यदि प्राइसले चाहिँ यही लेभललाई सस्टेन गर्दै यहाँबाट चाहिँ हायर हाई बनाउँदै जान्छ भने त्यस्तो अवस्थामा मात्रै यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। त्यस्तै गरी अर्को स्टक रहेको छ न्यादी हाइड्रो पावर लिमिटेड। यो स्टकलाई हेर्ने हो भने चाहिँ यो स्टकले चाहिँ 882 को लेभलतिर चाहिँ अल टाइम हाई लगाएको थियो भने त्यसपछि हेर्ने हो भने कन्टिन्यू रूपमा चाहिँ यो घटिरहेको छ। यो स्टकमा चाहिँ अहिले सपोर्टको कुरा गर्ने हो भने 530 को लेभलमा चाहिँ यसको फर्स्ट सपोर्ट रहेको छ र 430 को लेभलमा चाहिँ यसको सेकेन्ड सपोर्टको जोन रहेको छ। र रेजिस्टेन्सको कुरा गर्ने हो भने 800 को लेभलमा चाहिँ यसको लागि चाहिँ रेजिस्टेन्सको जोन रहेको छ। र अहिलेको समयमा चाहिँ यदि तपाईहरुले चाहिँ यो स्टकलाई माथितिरै बाइङ गरिराख्नु भएको थियो र अहिले पनि तपाईले यो स्टकलाई होल्ड गरिराख्नु भएको छ भने तपाईहरुले चाहिँ यो स्टकको प्राइसले 530 को यो सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेर नगएसम्म चाहिँ यो स्टकको प्राइसलाई चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ भने प्राइसले चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गरेर लोवर साइडतिर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा स्टप लस लिनुपर्ने हुनसक्छ। र यदि तपाईहरुले चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि चाहिँ दुईटा किसिमको इन्ट्री हुनेछ। पहिलो र रिस्की इन्ट्री भनेको चाहिँ अहिले प्राइस रहेकै अवस्थातिर बाइङ गर्नु हो भने यसमा चाहिँ दोस्रो भनेको चाहिँ यदि प्राइस यहाँबाट बढेर चाहिँ कम्तीमा एउटा हायर हाई बनाउँछ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङका लागि हेर्न सकिन्छ। र यो लेभलबाट यो स्टकको प्राइस बढेर जान्छ भने 800 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ पहिलो टार्गेट रहनेछ। र त्यस्तै गरी अर्को स्टक रहेको छ मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेड अर्थात् एमकेजेसी। यो स्टकलाई हेर्ने हो भने अल टाइम हाई पछि चाहिँ यो स्टकले चाहिँ एउटा लामो करेक्सन दिएको थियो भने त्यसपछि हेर्ने हो भने प्राइस केही बढ्न खोजेको थियो र अहिले चाहिँ साइडवेज अवस्थामा रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई यो सपोर्टको जोनहरूतिर बाइङ गर्नुभएको थियो भने तपाईहरुले चाहिँ केही समय यो स्टकको प्राइसलाई चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ भने यदि प्राइसले चाहिँ यो लेभललाई लोवर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा स्टप लस लिनुपर्ने हुनसक्छ। यो स्टकमा सपोर्टको कुरा गर्ने हो भने 498 को लेभलमा चाहिँ यसको फर्स्ट सपोर्ट रहेको छ र 404 को लेभलमा चाहिँ यसको सेकेन्ड सपोर्ट रहेको छ। र अहिलेको मार्केट कन्डिसन हेर्ने हो भने यो स्टकमा चाहिँ बन्न सक्ने दुईटा सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो फर्स्ट सपोर्टतिरै चाहिँ सस्टेन भएर यतैबाट बढेर जाने सम्भावना हो भने यसमा दोस्रो भनेको चाहिँ प्राइस चाहिँ यहाँबाट झरेर चाहिँ यो सेकेन्ड सपोर्टसम्म आउनु हो। अहिले हेर्ने हो भने चाहिँ प्राइस चाहिँ यो फर्स्ट सपोर्टलाई चाहिँ सस्टेन गर्दै यतैबाट बढेर जान सक्ने सम्भावना चाहिँ अलि बढिरहेको देखिन्छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईँहरूले चाहिँ यो सपोर्ट नजिकै बाइङ गरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ केही समय यो स्टकको प्राइसलाई चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ भने यदि यसमा चाहिँ तपाईँहरू नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि चाहिँ यदि प्राइस यो फर्स्ट सपोर्टको जोन नजिकै आउँछ भने त्यस्तो अवस्थामा एन्ट्री गर्न सकिने हुन्छ भने दोस्रो किसिमको एन्ट्री भनेको चाहिँ यदि प्राइसले चाहिँ यहाँबाट कम्तीमा एउटा हायर हाई लगाउँछ भने त्यस्तो अवस्थामा चाहिँ बाइङ गर्न सकिने हुनसक्छ। यदि प्राइस चाहिँ यही लेभलतिरबाट बढेर जान्छ भने यसमा पहिलो टार्गेट भनेको 718 को लेभलको हुनेछ भने दोस्रो टार्गेट भनेको यो 900 को लेभलतिर हुनेछ। हस् त तपाईँहरूले नै कमेन्ट गर्नुभएको स्टकको एनालाइसिसको भिडियो आजलाई यति नै र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।